केशव दाहालज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा सुरुवाती रुझानको कुरा गरे, यसले के कस्तो संकेत गरिरहेको छ?
अहिलेको प्रारम्भिक मतगणनाको हामीले अलिकति चित्र हेऱ्यौँ भने रास्वपा अगाडि त देखिन्छ नै। यही हिसाबले नै गयो भनेदेखि रास्वपाको सरकार बन्न सक्ने, उसले चाहिँ बहुमतको सरकार बन्न सक्ने परिस्थितिमा पुग्छ कि भन्ने हामी अनुमान गर्न सक्छौँ।
एकल बहुमतको सरकार बन्न सक्छ यही ट्रेन्ड फलो गर्यो भने?
हो, यही चिज चाहिँ कन्टिन्यू गयो यसरी नै भने रास्वपाको एकल बहुमतको सरकार बन्न सक्छ भन्ने देखिन्छ, त्यो अनुमान गर्न सक्छ।
एकछिनका लागि त्यो कोणमा बसेर हामीले विश्लेषण गरियो भने हिजो यो राजनैतिक व्यवस्थाले निकासै दिँदैन भन्ने अवस्थाबाट यो अवस्थामा मतदाताहरूको ट्रेन्ड चाहिँ कसरी पुग्यो होला त?
यो त हामीले पटक पटक भनेकै हो कि पुराना परम्परागत राजनीतिक दलहरूले जे जसरी मतदाताहरूमाथि हिजोका सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा सहभागी हुने स्वयं आफ्नै पार्टीका कार्यकर्ता शुभेच्छुकहरूमाथि, आम नेपाली नागरिकहरूमाथि जसरी खेलबाड गर्यो, उनीहरूका सपनाहरूमाथि जसरी चाहिँ सपनाहरूलाई जसरी कुल्चियो र सत्ता चाहिँ माथि मनमौजी गरियो अथवा लोकतन्त्रलाई चाहिँ पार्टीतन्त्र नेतातन्त्रमा सङ्कुचित गरियो, यो समग्र चिजको भ्रष्टाचार भयो वा प्रभाव चाहिँ ठिक ढङ्गले हुन सकेन, अहङ्कार बढ्यो, त्यो समग्र चिजले जुन निराशा दिएको थियो त्यो निराशाबाट भड्किएका मान्छेहरूले उनीहरूलाई अस्वीकार गरे। त्यसले गर्दाखेरि यो स्वाभाविक हो। तर अब यो स्वाभाविक परिदृश्यबाट हामी अब कसरी अगाडि जान्छौँ होला, जसले गर्दाखेरि आशाको उज्यालो चाहिँ सुनिश्चित गर्न सकियोस्, सुशासनको प्रत्याभूति हुन सकोस्। अब त्यो हो दिशा, हामीले छलफल गर्नुपर्ने दिशा। स्वभावतः पुराना प्रतीकको तीव्र असन्तुष्टिको एउटा परिणाम हो यो
विस्फोट चाहिँ यसपटक रास्वपामा भयो।
भयो।
यो ट्रेन्डलाई चाहिँ
तर त्यो विस्फोटलाई हामीले चाहिँ अलिकति हेऱ्यौँ भने त्यो त्यति धेरै सुविचारित छैन, किनभनेदेखि रास्वपामा भोट हाल्नुपर्ने हामी नयाँ हौँ भन्ने बाहेक र हामी गर्छौँ भन्ने बाहेक अलिकति राजनीतिक एजेन्डाको हिसाबले केही पनि थिएन। तर मान्छेलाई के लाग्यो भनेदेखि एजेन्डा होइन, अब माथि हामी चाहिँ कुनै पनि हालतमा यसपाल प्रतिशोध चाहिँ गर्छौँ, तिमीलाई अस्वीकार गर्छौँ, बाँकी जो जस्तो आउँछ हामी त्यसलाई चाहिँ स्वीकार गर्छौँ भन्ने चाहिँ भयो।
गर्छौँ भनेर आएका छन्, 5 वर्ष उनीहरूलाई पनि हेरौँ न भन्ने हिसाबले यसपटक मत गयो।
हेरौँ, हो
यो ट्रेन्डलाई चाहिँ 2064 सालको निर्वाचनको परिदृश्यसँग रिलेट गरेर हेऱ्यो भने त्यसपटक सुविचारित थियो कि यसपटक सुविचारित छ त?
होइन, त्यसपटक पनि धेरै सुविचारित होइन, किनभने नेपालमा लोकतन्त्रको जुन खालको स्पेस थियो, लोकतान्त्रिक आन्दोलनको जुन खालको पृष्ठभूमि थियो, त्यो मतदाताले अब सशस्त्र द्वन्द्वमा सहभागी पार्टीलाई भोट दिएर राज्य सत्ताको बागडोर चाहिँ उसको हातमा दिनु त्यति सुविचारित लाग्दैन थियो। तर के भइदियो
शान्तिका लागि पनि बाध्यता पनि थियो होला।
भने त्यतिखेर शान्तिको चाहना प्रबल थियो। उसलाई जसरी भए पनि मेन स्ट्रिममा ल्याएर यो देशमा शान्त भयो भने पछि बाँकी फेरि विचार गरौँला, तर उसलाई ल्याउनुपर्छ भन्ने थियो। त्यसैले त्यो त्यति सुविचारित थिएन, तर एउटा चाहनाले त्यसलाई त्यसमा काम गरेको थियो। यसपाल पनि धेरै सुविचारित हो भन्ने मलाई लाग्दैन, तर यसपाल प्रतिशोधले काम गरेको छ।
यो मैले अघि मतदानको ट्रेन्डको कुरा पनि गरेँ कि 48 साल यताका चुनावको सबैभन्दा कम प्रतिशतमा हेर्ने हो भने मतदान यसपटक भएको छ। संख्यात्मक रूपमा हेर्दा त मतदाता पनि बढेका कारणले त्यो स्वाभाविक नै भइहाल्यो, तर प्रतिशतको रूपमा त्यो सहभागितालाई हेर्ने हो भने सबैभन्दा कम। फेरि युवाहरूको उत्साह र 109 वर्षका वृद्धहरूले पनि मतदान गरेको, मैले मेरो अर्को नाति पुस्ताका लागि मतदान गरेको भन्दै गर्दा त्यो तहको उत्साह पनि देखियो र समग्रतामा हेर्दा उत्साह देखिएन पनि। यसलाई चाहिँ कसरी हेर्ने?
एउटा यसको चाहिँ लोकतन्त्रमा नागरिकको हिस्सेदारी प्रकट हुने एउटा महत्त्वपूर्ण ठाउँ चाहिँ निर्वाचन हो। निर्वाचनमा नागरिकले आफ्नो हिस्सा कायम गर्छन् र लोकतन्त्रमाथिको स्वामित्व पनि देखाउँछन्, होइन? त्यो हिसाबले हामीले हेऱ्यौँ भने नागरिकको सहभागिता कम हुँदै जानु चाहिँ त्यति राम्रो होइन। नागरिकको जति लोकतन्त्र बलियो हुँदै जान्छ, जति संस्थागत हुँदै जान्छ, त्यति नागरिक चाहिँ उत्साहित हुँदै जानुपर्छ, त्यति धेरै सहभागिता बढ्दै जानुपर्छ भन्ने लाग्छ।
एकै दललाई यही व्यवस्थामा यतिको अग्रतासम्मको अवस्था आउने निर्वाचन परिणामका बीचमा मानिसहरू उत्साही चाहिँ किन हुन नसकेका होलान् त? किनभने यसपटक जस्तो कंग्रेस, एमाले, नेकपा जस्ता पुराना राजनैतिक दलहरूलाई विस्थापित पनि गर्नुपर्ने थियो, उनीहरूका कारण व्यापक नैराश्यता भएको पनि सत्य हो र अहिले नयाँ राजनैतिक दलहरूको प्रतिको वेम पनि सत्य हो।
हो, तर
त्यो हुँदाहुँदै पनि मानिसहरू नयाँलाई नै हेरौँ त भनेर त आउनुपर्ने होला नि त, किन आएनन् त?
हो, त्यसमा मलाई के लाग्छ भने एउटा यो अघि पनि भनियो पहिलो यो क्वेसनमा कि यो त्यति राम्रो लक्षण होइन। जति धेरै लोकतन्त्र प्रबल त्यति नै मान्छेहरूको सहभागिता बढ्दै जानुपर्छ। जति धेरै आशाका किरणहरू देखिन्छन् त्यति धेरै मान्छे उत्साहित हुने हो नि त। त्यसैले यो त्यति राम्रो होइन। तर को आएनन् होला यो मत हाल्न भन्ने कुरामा अलिकति हामीले विमर्श गऱ्यौँ भने र चुनावको परिदृश्यलाई हामीले हेऱ्यौँ भने नयाँ पुस्ताको मतदाताहरू जो भोट हाल्नको लागि उत्साहित थिए उनीहरू आए, तर पुराना पार्टीका शुभेच्छुक र अलिकति सुसुप्त ढङ्गले बसेका शाही भोटर्सहरू, अलिकति लजालु भोटर्स भन्ने जुन कुरा छ होइन, लजालु भोटर्सहरू चाहिँ आखिरी अब गए पनि यही हो, नगए पनि यही हो, आखिरी अहिलेसम्म भोट हालेर के पो भयो र भन्ने हिसाबले अलिकति निराश, जुन भोट चाहिँ सायद पुरानो पार्टीलाई हाल्थे होला, पुरानो पार्टीलाई हाल्दै आएका थिए होला, तर ती त्यति धेरै यो मतदान प्रक्रियामा चाहिँ उत्प्रेरित हुन सकेनन् कि भन्ने मलाई कम्तीमा लाग्छ।
ओके।
त्यो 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 चाहिँ मेरो लागि त्यो कारण चाहिँ सक्छ भन्ने ठहर हो।
मानिदिउँ एकपटकका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत सहितको एकल सरकार बनायो र त्यो अवस्थामा प्रतिपक्षी कितामा जस्तो नेकपा एमालेका शीर्ष नेताहरू हार्ने अवस्था आयो, कथम सर्लाही 4मा गगन थापा पनि हारिदिए भने आगामी संसदको परिदृश्य चाहिँ के होला?
अब त्यो तपाईँले भनेको परिदृश्य चाहिँ यसो हेर्दाखेरि हामी यसलाई खतरनाक नभनौँ, तर त्यो अप्ठ्यारो परिदृश्य नै हुन सक्छ। किनभने रास्वपा अलि धेरै नै उत्साहित छ अहिले, हेर्दाखेरि उसको एकल सरकार बन्न सक्ने देखिन्छ। तर रास्वपाको कमजोरी के हो भने उसको पोलिटिकल म्याचुरिटी देखिँदैन। यो हिसाबले हेर्दाखेरि जब पोलिटिकल म्याचुरिटी कुनै पनि पार्टीमा छैन, त्यसले चाहिँ आजका सङ्कटहरू कसरी समाधान गर्ला, एउटा प्रश्न यो आउँछ नै। दोस्रो कुरा, पार्लियामेन्टलाई प्रभावकारी बनाउनुको लागि पार्लियामेन्टमा चाहिँ त्यही तहका नेताहरू प्रतिपक्षमा पनि रहनु आवश्यक हुन्छ।
हो।
त्यो पनि कमजोर भएर गयो भने यसले चाहिँ हाम्रो पार्लियामेन्ट्री प्रोसेसलाई पनि, सरकारलाई नागरिकप्रति उत्तरदायी बनाउने कुरालाई पनि र लोकतन्त्रलाई भाइब्रेन्ट गर्ने कुरालाई पनि चाहिँ तपाईँको ठिक ढङ्गले सम्बोधन गर्दैन। अब यस्तो परिस्थिति बन्यो भने मलाई लाग्छ सडक अलिक प्रभावशाली हुन सक्छ, सडकमा केही आन्दोलनहरू हुन सक्छन् र नागरिक समाजको खबरदारी चाहिँ निरन्तर आवश्यक हुन सक्छ। अन्यथा चाहिँ एउटा लहरको अलिकति मनमौजी तालको चाहिँ सरकार चलाउने त्यो प्रवृत्ति चाहिँ हुर्केर जान सक्ने त्यो देखिन सक्छ।
रक्षा बमले हिजो शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएसँगै जेनजी अभियन्ता एकजना रक्षा बमले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो, अब पालो प्रश्नको। नम्बर 1, हाम्रो शान्तिपूर्ण आन्दोलन किन हिंसात्मक बन्यो, कसरी हिंसात्मक बन्यो, हाम्रा साथीहरूलाई किन टाउको र छातीमा गोली हानियो? नम्बर 3, सिंहदरबार जलाउने सलाई कसको हातमा थियो, हामी आयोगको प्रतिवेदन कुरिरहेका छौं भनेर उहाँले प्रश्न गर्नुभएको छ। यो पक्कै पनि अब यो सरकार नयाँ बनिसके पश्चात जसको पनि बन्छ, तत्पश्चातको परिस्थिति त भदौ 22 गतेको परिस्थितिमा हिजोका हाम्रा असन्तुष्टिहरू, आक्रोशहरू भदौ 22 को अवस्थामा जाने होला। त्यसलाई कुन हिसाबले सम्बोधन गर्नुपर्छ र यो उहाँले उठाउनु भएको विषय आयोगको प्रतिवेदनको विषय सुशीला कार्की प्रधानमन्त्री भएकै बेलामा यसलाई सार्वजनिक गर्नुपर्छ कि नयाँ सरकारलाई दिनुपर्छ?
मलाई कस्तो लाग्छ भने जितेर जाने सरकारले हामी एकदम अप्ठ्यारो परिस्थितिमा छौँ। एउटा त जेनजी आन्दोलन र यो आन्दोलनपछि सिर्जना भएको एउटा अलिकति आरोप प्रत्यारोप र प्रतिशोधको स्थिति छ, त्यसलाई सरकारले कसरी सम्हाल्छ। दोस्रो कुरा चाहिँ अलिकति मान्छेहरूले अहिले आशंका गरेको भूराजनीतिक चलखेल अलिकति बढेर गएको भन्ने कुरा, त्यसलाई कसरी हामी सम्हाल्न सक्छौँ। अर्थतन्त्र जुन हिसाबले चाहिँ अलिकति डामाडोल छ र रोजगारी सिर्जनाका अवसरहरू खुम्चेर गएका छन्, त्यसलाई हामी कुन हिसाबले सम्हाल्न सक्छौँ। अहिले तपाईँको चाहिँ बिलहरू बनाउनको लागि प्रतिनिधि सभामा त बहुमत होला, तर राष्ट्रिय सभामा चाहिँ आफ्नै खालका अप्ठ्याराहरू छन्। किनभने एउटा सरकारको प्रतिनिधि सभामा बहुमत हुने सरकार बन्ने, राष्ट्रिय सभामा चाहिँ त्यो पार्टीको एउटा मान्छे पनि नहुने। यो परिस्थितिले गर्दाखेरि हाम्रो विधेयक र बिलहरू बनाउने प्रोसेस चाहिँ कसरी अगाडि बढ्छ? त्यसैले प्रश्नहरू धेरै छन्, होइन? यो बेलामा जित्ने पार्टीले उन्मादबाट नभइकन अलिकति संयमतापूर्वक सबै राजनीतिक दलहरू र सबै स्टेक होल्डरहरूलाई कसरी संवाद अलिकति उदारताका साथ समेटेर लान्छ भन्ने कुराले मलाई लाग्छ भावी परिदृश्य चाहिँ सुनिश्चित गर्छ। यदि अहङ्कारतिर गयो हाम्रो राजनीति भने हामी अस्थिरतातिर, आन्दोलनतिर, द्वन्द्वतिर जान्छौँ। होइन, यो सबै चिज अब हाम्रो बाटो होइन। चुनाव एक हिसाबले भइसक्यो, अब हामीले चाहिँ उदारताका साथ एकअर्कालाई सुनेर एकअर्कालाई बुझेर हामी जुन लक्ष्य हासिल गर्नको लागि हामी हिँड्नुपर्नेछ त्यो हाम्रा साझा लक्ष्य हो, त्यसको लागि मिलेर अगाडि बढौँ भन्ने एउटा सहमति बन्यो भनेदेखि त सरकारलाई सहयोग गर्ने धेरै पक्षहरू हुन्छन् नै। त्यसैले गर्दाखेरि उन्माद हो कि उदारता हो भन्ने कुराले धेरै कुरा निर्णय गर्छ भन्ने मलाई लाग्छ।
त्यो जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ अहिले सार्वजनिक गर्ने अन्तरिम सरकारले या अर्को सरकारलाई दिने त के गर्ने?
होइन, त्यो त त्यो सार्वजनिक हुनुपर्छ, तर त्यो प्राविधिक कुरा हो मलाई लाग्छ, होइन? त्यसको धेरै अहिले गरे पनि भोलि अब 3 दिनपछि गरे पनि त्यसले त्यति धेरै फरक पर्दैन, होइन? तर त्यो हुनुपर्छ, त्यो सार्वजनिक हुनुपर्छ। र त्यो विषयहरू के थिए, खास गरी हामीले चाहिँ 23 र 24 गतेलाई एउटै डालोमा हालेर हुँदैन कि त्यो के के थियो, अघिल्लो दिन के भयो, दोस्रो दिन के भयो, किन गोली चल्यो र गोली चल्ने कुराका दोषीहरू को थिए र किन हाम्रा सम्पदाहरू जलेर त्यो कसको हातमा थियो सलाई भन्ने जुन तपाईँले रक्षाको कुरा गर्नुभयो, त्यो एकदमै जायज प्रश्न हो। त्यो थाहा हुनुपर्छ र दोषीहरूलाई कारवाही हुनुपर्छ। तर त्यो कारवाही गर्नको लागि त्यो प्रतिवेदन चाहिँ एउटा आधार हो नै, होइन? र त्यो यही सरकारले सार्वजनिक गर्दा एउटा सुनिश्चितता हुन्छ नै, होइन? सुनिश्चितताको लागि प्रतिवेदन यही सरकारले सार्वजनिक गर्यो भने त्यो राम्रो कुरा हो। तर 2 दिनले के फरक पर्छ भन्ने हो भने पनि अर्को सरकारले त्यसलाई सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गर्ने मात्रै होइन कि कहिलेकाहीँ हाम्रा प्रतिवेदनहरू, हाम्रा आयोगका रिपोर्टहरू चाहिँ त्यसै थन्किएर बसेको हुने हामीले देखेका छौँ। त्यसलाई कारवाहीको प्रक्रियामा लानुपर्छ भन्ने मलाई लाग्छ।
एउटा अनिश्चयको भुमरी र अराजकताबाट देशलाई संवैधानिक र कानूनी स्पिरिटमा ल्याउनका लागि प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपतिले जुन भूमिका खेल्नुभयो त्यसका लागि त उहाँहरू धन्यवादको पात्र हुनु नै भयो। तर जस्तो प्रधानमन्त्रीकै अभिव्यक्ति हामीले उहाँ प्रधानमन्त्री बन्नु भएपछि भनेको अभिव्यक्ति हेर्ने हो भने, सुन्ने हो भने उहाँले जाँचबुझ आयोगको प्रतिवेदन एक महिनाभन्दा बढी जाँदैन भनेर भन्नुभयो, त्यसमा उहाँ असफल हुनुभयो। भ्रष्टाचार छानबिनका विषयमा आयोग बनाउने भन्ने जेनजी भाइ बहिनीहरूले भन्नुभएको छ, तर भ्रष्टाचारको ट्रेन्ड के हो, भ्रष्टाचारको अवस्था के हो, त्यसबारे हामी पहिला अध्ययन गर्छौं, त्यसपछि हामी भ्रष्टाचारबारेको आयोग बनाउनेतर्फ जान्छौं भनेर भन्नुभयो। त्यसबारे न उहाँहरूले अध्ययन के गर्नुभयो भन्ने सार्वजनिक भयो, न आयोग बनाएको नै सार्वजनिक भयो। यी विषयहरू सहित जस्तो सुशासनका केही विषयहरूमा सरकारले कदम चलाओस् भन्ने थियो, त्यो अपेक्षा पनि अपेक्षाकृत रहन सकेन। यसलाई चाहिँ कसरी हेर्ने?
होइन, मलाई कस्तो लाग्छ, हामीले उहाँहरूले सरकार बनाउँदै गर्दा अलिकति उत्साहित हुनु स्वाभाविक हुन्छ। कुनै पनि मान्छेले जिम्मेवारी प्राप्त गर्दै गर्दाखेरि अलिक बढी नै उत्साहित हुन्छ मान्छे। त्यहीमाथि आन्दोलनको एउटा रापताप र एउटा अभिष्टबाट अलिक ठुलो सपनालाई काँधमा बोकेर उहाँ चाहिँ सरकारमा आउनुभएको कारणले गर्दाखेरि कतिपय आन्दोलनरत पक्षहरूलाई शान्त बनाउन पनि उहाँले यी सबै कामहरू हुन्छन् भनेर भन्नु स्वाभाविक हो। तर मलाई कस्तो लाग्छ भने एउटा 6 महिनामा बनेको सरकार, 6 महिनाको लागि बनेको सरकारले सबै कामहरू पुरा गर्न सक्दैन। यो सरकारको मूल दायित्व भनेको राज्यहीनताको अवस्थाबाट, खास गरी चाहिँ त्यतिखेर जुन खालको परिस्थिति थियो हामीले सम्झ्यौँ भने, होइन, त्यतिखेर पार्लियामेन्ट थिएन, पार्टीहरू थिएनन्, नेतृत्व थिएन, होइन, यो राज्य संरचनाहरू नै कमजोर भएको अवस्था थियो, खुलेर मान्छे बाहिर निस्किन सक्ने अवस्था थिएन, आगो बलिरहेको थियो। त्यो बेलामा सत्तासम्म हामी चाहिँ निर्वाचन गर्छौँ समयमै र निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्छौँ भन्ने यो नै मूल पक्ष हो क्या। त्यसपछि त अरू बाँकी कुरा त आन्दोलनकारीहरूले उठाएका अभिष्टहरूलाई सम्बोधन गर्न पनि कतिपय उहाँहरूले भन्नुभयो। मलाई लाग्छ त्यसैले गर्दा यो सरकारले यो गरेन, यो गरेन, यो गरेन भनेर भन्न सक्ने ठाउँहरू छन् कि जुन तपाईँले भन्नु नै, तर सँगसँगै यो सरकारले राम्रो गरेको राज्यहीनताको अवस्थाबाट निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने जुन खालको परिस्थिति निर्माण गर्यो र पहिलेभन्दा पनि राम्रोसँग शान्तिपूर्ण ढङ्गले निर्वाचन गर्यो, यही कुरालाई हामीले यो सरकार चाहिँ ले सफलता प्राप्त गर्यो, यो सरकार चाहिँ ऐतिहासिक सरकार बन्यो भन्ने कुरामा एक्नोलेज गर्नुपर्छ र धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ।
ओके दाजु,
बाँकी सानातिना कुराहरूलाई हामीले उ गर्नु हुँदैन।
म म कार्यक्रमको अन्तिममा पनि छु। जस्तो नेपाली कंग्रेस र नेकपा एमालेको सन्दर्भमा चाहिँ अपेक्षाकृत भोट उनीहरूकै खस्न नसकेको भन्ने विषय त यहाँले भन्नुभयो। त्यसमा चाहिँ जस्तो नेपाली कंग्रेसमा मौन रहेको शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह लगायतको पक्षको केही विद्रोह भयो भन्ने तपाईँलाई लाग्छ? अर्थात् एमालेमा केपी ओली कुनै न कुनै रूपमा पार्टीको नेतृत्वबाट बाहिर जानुपर्छ, उहाँको अनुहार देखायो भन्ने मात्र पनि एमालेको भोट घट्छ भन्ने जो मनस्थिति थियो त्यसले के काम गर्यो भन्ने लाग्छ?
म तपाईँसँग सहमत छु। मलाई लाग्छ त्यो नेपाली कङ्ग्रेसभित्र जुन खालको विद्रोहबाट गगनजीहरू पार्टी सत्तामा हुनुभयो, त्यो त्यसपछि लगत्तै चुनावमा जानुपर्दा त्यहाँका आन्तरिक असन्तुष्टिहरूको व्यवस्थापन गर्ने उहाँहरूलाई समय नै भएन। खुद शेरबहादुर देउवा पूर्व सभापति विदेशमा हुनुभयो। पार्टीका अनेकौं मान्छेहरू जो टिकटका आकांक्षीहरू थिए, प्रभावशाली, उनीहरूले टिकट प्राप्त गर्न सकेनन् र त्यो एउटा यस्तो परिस्थिति थियो कि नेपाली कङ्ग्रेसभित्रको एउटा तबकाले चाहिँ निर्वाचनमा साथ सहयोग दिएन गगन थापाहरूलाई। अझ कतिपय सन्दर्भमा त उहाँहरूलाई त्यसको विपरीत सहयोग परिस्थिति पनि निर्माण गरिदियो। एमाले भित्र तपाईँले भने जस्तै अब साथीहरूमा सुसुप्त थियो, तर केपी ओलीप्रतिको असन्तुष्टि जुन सुसुप्त थियो त्यो चाहिँ अब निर्वाचनमा हामी देखाइदिन्छौँ भन्ने तहमा नै पुग्यो जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि नेपाली कङ्ग्रेसले अब यो सङ्कटलाई कसरी समाधान गर्छ, आफूभित्रको आन्तरिक एकतालाई कसरी बलियो बनाउँछ र रूपान्तरण भएको काङ्ग्रेस कसरी देखाउँछ, त्यो एउटा कुरा हो। र एमाले चाहिँ ओली मुक्त एमाले कसरी बन्छ र यसले कसरी आफूलाई पुनर्गठन गर्छ, यो दुईटा चिजहरू यो निर्वाचनमा यी पार्टीहरूलाई कमजोर बनाउनको लागि पर्याप्त थिए र यी सङ्कटहरू समाधान गरेर कसरी अगाडि जान्छ भन्ने कुराले पार्टीहरूको आगामी भविष्य सुनिश्चित हुन्छ जस्तो लाग्छ।
अबको 24 या 48 घण्टा पश्चात एमाले र कंग्रेसको हैसियत चाहिँ कुन ठाउँमा होला?
होइन, हैसियत त मलाई लाग्छ दोस्रो तेस्रो पार्टीको हैसियत भयो।
सिट संख्याका हिसाबले तपाईँको अनुमान?
म ठ्याक्कै त्यो भन्न सक्दिनँ अहिले, होइन, तर रास्वपाले चाहिँ पूर्ण बहुमत ल्याउने देखिन्छ अहिलेको यसो हामी लहर हेर्दाखेरि। त्यो हो भने बाँकी सिट चाहिँ बाँडिन्छ र दोस्रो तेस्रो हुन्छ जस्तो लाग्छ।
हस्, यहाँको महत्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो लेखक विश्लेषक केशव दाहाल। उहाँसँग मैले खास गरी हिजो भएको निर्वाचन पश्चातको प्रारम्भिक मत रुझानको अवस्थाले के संकेत गर्छ र सन्देश के हो भन्ने विषयवस्तु र आगामी राजनैतिक परिदृश्यका सम्भावित परिदृश्यबारे पनि कुराकानी गरे।